भएको हुन्छ। एमएसएस गर्ने, मिनिमम सर्भिस स्ट्यान्डर्डको मापन गर्ने भन्ने छ एउटा, अर्को चाहिँ स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल एसटिपीको तालिम सञ्चालन गर्ने भन्ने छ। त्यस्तै गरेर नाक कान घाँटीको चाहिँ प्राथमिक उपचार सम्बन्धी तालिम सञ्चालन गर्ने भनेर तिनवटा चाहिँ अनिवार्य शीर्षकको रूपमा रहेको छ भनेदेखि यो सामाजिक जवाफदेहिता चाहिँ तल अन्तिममा के भनेको छ भनेदेखि यो कार्यक्रम सञ्चालन गरे पश्चात बजेटको परिधिभित्र रहेर आवश्यकता भएको खण्डमा गर्न सकिनेछ भनेको आधारमा रहेर हामीले चाहिँ यो कार्यक्रम मैले स्वास्थ्य तालिम केन्द्रमा बस्दाखेरि सामाजिक जवाफदेहिता यो तालिम त्यहाँ पनि सञ्चालनमा म आफै फोकल पर्सनको रूपमा रहेको थिएँ र मलाई यो कार्यक्रमको चाहिँ एकदमै महत्त्व विशेष लाग्छ। किनभनेदेखि सामाजिक जवाफदेहिता हामी जो पनि समाजप्रति चाहिँ उत्तरदायी हुनुपर्ने, जवाफदेही हुनुपर्ने हुन्छ होइन। कुन मानेमा भन्दाखेरि हामी स्वास्थ्यकर्मीले सेवा प्रदान गर्ने कुरामा हाम्रो सेवा चाहिँ कतिको जवाफदेही छ, गुणस्तरीय छ कि छैन, यसका हजुरले बुझ्नु पनि भयो होला। यसका आधारभूत पक्षहरू के के हुन् भन्ने सन्दर्भमा चाहिँ पारदर्शिताको कुरा, हामीले दिने सर्भिस कतिको पारदर्शी छ, गुणस्तरीय छ होइन, अनि कतिको चाहिँ समावेशी छ, कतिको चाहिँ समाजप्रति उत्तरदायी छ, सबै कुराको चाहिँ एउटा कम्बिनेसनको रूपमा रहेको छ होइन। त्यसले गर्दाखेरि अब हामीले हाम्रो बुझाइमा के छ त भन्दा सामाजिक जवाफदेहिता भनेको सोसल अडिट भनेको आम भेला पनि सामाजिक परीक्षण होइन, पब्लिक हियरिङ पनि मान्छे धेरै पारेर चाहिँ हामीले यस्तो सेवा दिएका छौँ है, त्यो पनि एउटा के हो त सामाजिक परीक्षण भन्ने बुझाइ थियो। हजुरलाई लाग्थ्यो कि लाग्दैन थियो? मैले त्यस्तो बुझाएको थिएँ, हजुरले पनि त्यस्तो थियो होला बुझाइ जस्तो लाग्छ। अर्को चाहिँ अनि लेखा परीक्षण सबै एउटै कुरा हो जस्तो लाग्थ्यो, तर वास्तवमा सामाजिक परीक्षणभित्र चाहिँ आम भेला, सार्वजनिक सुनवाई यो कुरा चाहिँ सामाजिक परीक्षणभित्रको एउटा पार्ट हो भन्ने कुरा पक्कै पनि बुझाइ भयो होला जस्तो लाग्छ। किनभने हामीले दिइरहेको सर्भिस कस्तो छ भन्ने कुरा जनताले चाहिँ महसुस गर्नु पर्यो। नागरिकले संविधानले प्रदत्त गरेको अधिकार चाहिँ हामीले पाएको छौँ भन्ने कुराको सुनिश्चित गर्नको लागि जबसम्म नागरिकहरू चाहिँ ढुक्क हुनुहुन्न, हामीले सेवा पायौँ भन्ने कुरा सुनिश्चित गर्न सक्नुहुन्न भनेदेखि हामीले दिएको सेवा चाहिँ ठिक छ कि छैन भन्ने कुरा हामीले दिएको छौँ भनेर मात्र पनि भएन, उहाँहरूले पाएको कुरा पनि मैले चाहिँ पाएँ, संविधानले प्रदत्त गरेको अधिकार मैले प्रयोग गर्न सकेको छु भन्ने कुराहरू अनुभव गर्नु पर्यो। हामीले दिएको सेवा पारदर्शी हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो। मैले सेवा दिएकै छु त भन्ने ड्रेसिङ, एउटा बिरामी घाउचोट लागेको आएर उसलाई हामीले ड्रेसिङ गरिदिन्छौँ भनेदेखि सर्भिस त दियौँ, तर त्यो सर्भिसको कति गुणस्तरीय छ, त्यो सामान उसलाई उपचार गर्दा प्रयोग गर्ने सामानहरू चाहिँ पकाएको छ कि छैन, प्रोटोकल अनुसार छ कि छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले बुझ्ने कुरा हो। तर त्यो पनि के को लागि कसरी चाहिँ समाजप्रति त्यो सेवाग्राहीप्रति जवाफदेही हुनु पर्यो त भन्दा यो हामीले राम्रोसँग गरेर उसलाई इन्फेक्सन हुन्छ, भोलि उसलाई अनावश्यक एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ, जसको कारणले गर्दा उसमा चाहिँ एन्टिमाइक्रोबियल रेसिस्टेन्सको कुरा आउँछ होइन। त्यसले गर्दा त्यतासम्मको जवाफदेही भयौँ भने बल्ल हामीले दिएको सेवा चाहिँ गुणस्तरीय हुन्छ र जनताले पाएको सेवा र उहाँले गुणस्तरीय अनुभव गर्नु पर्यो सबै कुराको लागि। र यसमा खास गरी हामीले तालिम केन्द्रमा हुँदा पनि हामीले स्वास्थ्यकर्मीहरूलाई बोलाएर दिने, अनि हाम्रो स्वास्थ्यकर्मीहरूले दिएको सेवाको चाहिँ स्वास्थ्यको लागि सामाजिक जवाफदेहिता, सामाजिक परीक्षण हो क्या खास गरी यो होइन, स्वास्थ्य क्षेत्रको लागि भनेर हामीले स्वास्थ्य क्षेत्रमा हामीले दिएको सेवाको अडिट गर्ने काम हामीले आफै गऱ्यौँ भने त अडिट भएन नि त। अडिट भनेको तेस्रो पक्षले आएर, थर्ड पार्टीले आएर गरिदिनु पर्ने। अनि हामी स्वास्थ्यकर्मीले अडिट गर्दै गर्दाखेरि थर्ड पार्टीले अडिट गर्ने क्रममा चाहिँ केही चुकेको छ कि अथवा केही कमी कमजोरी छ कि प्रोसेस बुझ्नु भएको छैन, त्यसमा सहजीकरण गरिदिनको लागि हामी स्वास्थ्यकर्मीले तालिम प्राप्त भएपछि सहजता हुनेछ एउटा। र अर्को चाहिँ अहिले हामीले किन सोसल अडिटको लागि कहाँ ललितपुर भक्तपुरको अडिट गर्नको लागि ललितपुरको मान्छेले आएर जनस्वास्थ्यमा चाहिँ लिस्टिङ हुनुपर्छ अनि बल्ल अडिट गर्न मिल्छ भनेको भएर आएर लौ न म्याडम त्यो मेरो अडिटको चाहिँ फर्म तपाईँहरूकोमा लिस्टिङ गरिदिनु पर्यो भनेर यहाँ आउनुहुन्छ क्या। भनेपछि हाम्रो भक्तपुरमा चाहिँ हुनुहुन्न र हामीसँग वैश्य महासङ्घ छ, त्यस्तै गरेर चाहिँ पत्रकार महासङ्घ छ, जो चाहिँ सोसल अडिट गर्नको लागि चाहिँ सक्षम निकाय हो। भनेपछि वैश्य महासङ्घबाट वैश्यमा दर्ता भएका संस्थाहरूमध्येबाट चाहिँ तालिम लिनुभयो भने भोलिको दिनमा सोसल अडिट गर्नु पऱ्यो भने आफै गर्न सक्षम हुनुहुन्छ। पत्रकार महासङ्घबाट चाहिँ विभिन्न पत्रकारहरू हुनुहुन्छ, उहाँहरू लिस्टिङ हुनुभयो भने उहाँहरूले चाहिँ सोसल अडिट गर्न सक्नुहुन्छ। अहिलेसम्मको हाम्रो धेरै बुझाइमा चाहिँ सोसल अडिट भनेको खालि स्वास्थ्यकर्मीहरूलाई तालिम दिएका छौँ, अनि सोसल अडिट गर्ने संस्थाले पनि जाने आम भेला गर्ने, त्यसरी चाहिँ सोसल अडिट गरेको अवस्था छ भनेदेखि अब हामीले एमएसएसले चाहेको साँच्चै नै स्वास्थ्य सेवाले चाहेको सामाजिक जवाफदेहिता सोसल अडिट तालिम चाहिँ यो प्याकेजले कभर गर्ने भएको कारणले गर्दा जो जति हजुरहरू उपलब्ध हुनुभएको छ, जो जो आउनु भएको छ यो तालिममा सहभागी हुनुभयो, उहाँहरूले चाहिँ भरपुर उपभोग गर्नुभयो जस्तो लाग्छ। किनकि स्वास्थ्य सेवा विभागमा उपचारात्मक महाशाखामा यसको फोकल पोइन्टकै रूपमा रहेर काम गर्नुभएको हाम्रो उमा म्याम पनि हामीसँग आउनुभयो होइन, उहाँले धेरै कुराहरू भन्नुभयो। त्यस्तै गरेर तालिम केन्द्रमा अहिले तालिम सञ्चालन गर्ने यमुना म्याडम, बसन्त सरहरू भनेको पनि यसको चाहिँ ट्रेनरहरू हो, जसको कारणले गर्दा।
हाम्रो तीव्रता म्याम पनि हो, दिनेश सर होइन, त्यस्तै अरू अरू साथीहरू पनि हुन्छ जिल्लामा। समयको पाबन्दीले गर्दा हामी थोरै मात्र इन्भल्भ हुन सकियो। यति भन्दै हजुर जो जति यहाँ इन्भल्भ हुनुभएको छ, यो सामाजिक जवाफदेहिता, सामाजिक परीक्षणको बारेमा चाहिँ जानकार हुनुभयो जस्तो लाग्छ। हजुरहरूलाई यो किताब दिन सकेको थियो भने एकदमै अझ प्रभावकारी हुनुहुन्थ्यो। हामीले किताब यो तालिम केन्द्र, स्वास्थ्य तालिम केन्द्रबाट चाहिँ उपलब्ध हुन्थ्यो र सरकारी सिस्टमबाट पाइने किताब किन फेरि हामीले खर्च गर्नु, दोहोरो खर्च गर्ने भनेर खास गरी छपाइएन। अब यो कसरी हुन्छ, हजुरको संस्थासम्म एउटा एउटा पुग्ने गरी, सबै व्यक्तिगत भन्दा पनि संस्थामा एउटा पुग्ने गरी योभन्दा अगाडि तालिम लिएको साथीहरूसँग पनि अलि किताब होला पक्कै पनि, आफ्नो आफ्नो संस्थामा खोजी गर्नुहोला। अहिले आउनुभएको पत्रकार महासङ्घ र गैसु सब बाहेकको साथीहरूसँग पक्कै पनि काहीँ न काहीँ होला जस्तो लाग्छ एउटा संस्थामा। हजुरहरूले किताब खोजी गर्नुहोला, एउटा किताब लिएर सेयरिङ गर्नुहोला, जसको कारणले गर्दा हजुरको सेवा दिने क्रममा आफ्नो चाहिँ सामाजिक जवाफदेही भएर काम गर्ने सिलसिलामा चाहिँ भरपुर सहयोग गर्ने अपेक्षा राख्दै 2 दिनको तालिमले हजुरहरूको सिकाइ राम्रै भयो, तालिमले सफलता पायो भन्ने अपेक्षा गर्दै फेरि पनि प्रशिक्षकज्यूहरूलाई हार्दिक धन्यवाद भन्दै हाम्रो तीव्रता म्याडम जसले चाहिँ यो तालिमको लागि व्यस्त समय, अहिले कतिवटा फाइल बिचरा तयार गर्नुपर्ने छ, त्यति हुँदाहुँदै पनि यो समन्वय सहजीकरण गर्न चाहिँ कोअर्डिनेट गरिदिनु भएकोमा उहाँप्रति पनि धन्यवाद, आभार प्रकट व्यक्त गर्दै हजुर सबैजना चाहिँ आफ्नो ठाउँमा एकदम जिम्मेवार व्यक्ति हुनुहुन्छ। असारको अन्तिममा आएर यो तालिमलाई, कार्यक्रमलाई सफल पार्न सहयोग गरिदिनु भएकोमा हार्दिक आभार प्रकट व्यक्त गर्दै यो कार्यक्रमलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रमा सदुपयोग गरिदिनु हुनलाई, प्रयोग गरिदिनु हुनको लागि अनुरोध गर्दै मेरो यो भनाइ अन्त्य गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।